नमस्ते। जापानी भाषामा गन्ती गर्नु भनेको हामीले सोचे जस्तो सिधा छैन। आज हामी जापानी गणनाको यही रोचक र अलि रहस्यमय संसार अर्थात् काउन्टरबारे कुरा गर्दैछौँ। यसले वस्तुलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन सक्छ।
कल्पना गर्नुहोस् त, जापानको कुनै पसलमा गएर तीनवटा सामान माग्नुभयो, तर पसलेले चाहिँ अलमलमा परेर हेर्यो। यस्तो अनुभव भएको छ भने चिन्ता नलिनुहोस्, यो धेरैको साझा अनुभव हो।
कुरा के हो भने जापानी भाषामा गन्ती गर्नु भनेको 1, 2, 3 मात्र भन्नु होइन। यो त वस्तुको आकार कस्तो छ, त्यसको प्रकार के हो अनि त्यसको स्वरूप कस्तो छ, हो यी सबैसँग जोडिएको हुन्छ। आउनुहोस्, यसलाई अलि विस्तारमा बुझौँ।
त्यो अलमलको समाधान एउटै छ र त्यो हो काउन्टर शब्दहरू। यहीँनिर हो त्यो ए हो रहेछ भन्ने क्षण आउने।
जापानी भाषामा यिनीहरूलाई जोसुसी भनिन्छ। यी यस्ता शब्दहरू हुन् जुन संख्याको पछाडि टाँसिन्छन् अनि कुन वस्तु गन्दैछौँ त्यसको विशेषता अनुसार फरक फरक काउन्टर प्रयोग हुन्छ।
तर आत्तिनु पर्दैन, सयौं काउन्टरहरू एकैपटक सिक्नु पर्दैन। सुरुमा एउटा यस्तो काउन्टर सिकौँ जुन लगभग जताततै काम लाग्छ र यसले धेरै अवस्थामा सजिलो बनाइदिन्छ।
यो हो चु काउन्टर। यो जापानको मौलिक गणना प्रणाली हो र यसलाई सामान्य सानातिना वस्तुहरू गन्न प्रयोग गरिन्छ, जस्तै हितत्सु, फुतात्सु, मित्सु। यो 10सम्म जान्छ र एकदमै एकदमै उपयोगी छ।
उदाहरणको लागि हेरौँ न, यदि तीनवटा स्याउ चाहियो भने सान रिङ्गो होइन, बरु भन्नुपर्छ रिङ्गो ओ मित्सु कुदासाई। यहाँ मित्सुले नै तीनवटा भन्ने अर्थ दियो।
ल, सामान्य काउन्टर त सिक्यो। अब अलि विशेष काउन्टरहरू हेरौँ जुन चाहिँ वस्तुको भौतिक आकारमा निर्भर हुन्छन्।
यहाँ दुईवटा मुख्य काउन्टर छन्। पातलो र चेप्टो वस्तुहरू जस्तै कागज, टिकट वा प्लेटहरूको लागि माई प्रयोग हुन्छ। अर्कोतिर लामो र पातला वस्तुहरू जस्तै सिसा कलम, बोतल वा चपस्टिकको लागि चाहिँ होनको प्रयोग हुन्छ।
तर यहाँ एउटा कुरा ख्याल गर्नुपर्छ है, हनको उच्चारण चाहिँ संख्या अनुसार फरिन्छ। यो जापानी भाषाको एउटा रमाइलो नियम हो।
जस्तै एउटा लामो वस्तुलाई इची होन भन्दा उच्चारण गर्न अलि अप्ठ्यारो हुन्छ, त्यसैले यो इप्पोन बन्छ। त्यस्तै तीनवटालाई सानबोन भनिन्छ। यो खासमा उच्चारणमा सजिलोको लागि भएको हो, त्यसैले तीनवटा पेन्सिल माग्दा एनपित्सु ओ सानबोन कुदासाई भन्नु पर्यो।
गणना गर्ने तरिका आकारमा मात्रै सीमित छैन। वस्तुको श्रेणी अनुसार पनि फरक काउन्टरहरू छन्, जस्तै मानिस र मसिनहरूको लागि।
मानिसहरूलाई गन्नको लागि निन काउन्टर प्रयोग हुन्छ, तर यहाँ पनि विशेष नियम छ। एकजनालाई हितोरी र दुईजनालाई फुतारी भनिन्छ। यो एकदमै याद गर्नुपर्ने कुरा हो। जस्तै गाइकोकुजिन्नो गाकुसेगा फुतारी इमासको अर्थ दुईजना विदेशी विद्यार्थीहरू छन् भन्ने हुन्छ।
त्यस्तै मसिन, गाडी वा कम्प्युटर जस्ता ठूला वस्तुहरू गन्नका लागि दाई काउन्टरको प्रयोग गरिन्छ।
ल, यति धेरै काउन्टरहरू त सिकियो, यिनीहरूलाई वाक्य र प्रश्नहरूमा कसरी प्रयोग गर्ने त, त्यो हेरौँ।
यसको नियम एकदमै सरल छ। पहिलो, के गर्ने हो त्यो वस्तु चिन्नुहोस्। दोस्रो, त्यसका लागि सही काउन्टर छान्नुहोस्। र तेस्रो, त्यो संख्या र काउन्टरको जोडीलाई क्रियापदको ठिक अगाडि राख्नुहोस्। बस यति हो। जस्तै मैले चारवटा स्याउ किने भन्नुपर्दा रिङ्गो ओयोत्स खाइमास्ता भनिन्छ। यहाँ हेर्नुहोस् त, वस्तु रिङ्गो, पछि संख्या काउन्टर योत्सायो र त्यसपछि क्रियापद खाइमास्ता।
अब कतिवटा भनेर कसरी सोध्ने त? यदि चु काउन्टर प्रयोग भइरहेको छ भने इकुत्सु शब्द प्रयोग हुन्छ। तर अरू विशेष काउन्टरहरूको लागि चाहिँ प्रश्नवाचक शब्द नानको पछाडि त्यो काउन्टर जोडिन्छ। जस्तै मानिसको लागि सोद्धा नान निन भनिन्छ।
तर यो काउन्टरहरूको संसार भौतिक वस्तुहरूमा मात्रै सीमित छैन। यसको तर्क त्योभन्दा धेरै फराकिलो र रोचक छ।
जोजुशीको यो तर्क समय र पटक जस्ता अमूर्त अवधारणाहरूमा पनि लागू हुन्छ। जस्तै घण्टाको लागि जिकान, हप्ताको लागि शुकान, महिनाको लागि खागेत्सु र कुनै काम कति पटक गरियो भन्न खाई जस्ता काउन्टरहरू छन्।
जस्तै इक्कागेत्सु नि सानखाई एइगाओ मिमास। यसको अर्थ हुन्छ म महिनामा 3 पटक चलचित्र हेर्छु। यहाँ हेर्नुहोस् त, समय इक्कागेत्सु र आवृत्ति सानखाई दुवैको लागि काउन्टर प्रयोग भयो।
र अन्त्यमा एउटा प्रश्नबारे सोचौँ त, जब कुनै भाषाले हाम्रो वरपरको संसारलाई यति सूक्ष्म र सटीक रूपमा वर्गीकरण गर्छ, त्यसले त्यो समाज र संस्कृतिबारे के गहिरो कुरा बताउँछ होला? सोच्नुहोला।